साथीहरू नमस्कार, म विपन कोइराला। स्वागत छ तपाईहरूलाई जडिबुटी युट्युब च्यानलमा। आज म पाठेघरको संक्रमण हुँदा के के लक्षण देखा पर्छ भन्ने भिडियो टिकटकमा हालेको थिएँ। प्राय धेरै जसो महिला दिदीबहिनीहरूको समस्या हुने गर्छ र रहेछ पनि। धेरैजनाले कमेन्ट, टिकटक आइडीमा एसएमएस मार्फत यसको सोलुसन के हो भनेर जिज्ञासा राख्नु भएको हुँदा यो भिडियो तयार गरेका छौं। पहिलो कुरा म के भन्छु भने यस्तो समस्या बोकेर बस्नु भनेकै रोग पाल्नु हो। त्यसैले जति सक्दो हस्पिटल जान आग्रह गर्दछु। यदि हस्पिटल जान पाउनु भएको छैन, हस्पिटल गएर पनि निको भएन भने यो विधि प्रयोग गर्न सक्नुहुनेछ, जुन तपाईको घरमा नै उपलब्ध स्रोत साधनबाट तपाईले गर्न सक्नुहुनेछ। अब घरेलु उपाय के गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। साथीहरू, यदि तपाईहरूलाई यसको जानकारी छैन भने यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। साथीहरू, तपाई नयाँ हुनुहुन्छ, यस्तै अरू पनि जीवनमा अति आवश्यक विधिहरू थाहा पाउन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि हामीले बनाएका यस्तै यस्तै भिडियोहरू तपाईको मोबाइलमा आइपुगोस् र तपाईहरूलाई सहज होस्। साथीहरू, यस्ता समस्याहरू लाखौं मानिसलाई हुन सक्छन्। तपाईको एक सेयर, लाइक, कमेन्टले अरूको जीवनमा सकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले लाइक सेयर गर्न नभुल्नुहोला। अब लागौं भिडियोतर्फ। साथीहरू, अन्जिर भन्ने फललाई रातभरि भिजाउनुस्। यो फलको नाम थाहा छैन भने गुगलमा सर्च गर्न सक्नुहुनेछ र त्यसलाई बिहान पानीमा मिसाएर नियमित खाने गर्नुहोस्। यो समस्याको लागि केरा अति नै उपयुक्त मानिन्छ। त्यसैले आफ्नो डाइट वा भोजनमा केरालाई केही मात्रामा मिसाएर खाने गर्नुहोस्। साथीहरू, यो भयो खानेकुराको। अब लागौं प्रयोग गर्नुपर्ने कुराहरू। त्यस्तै क्रममा फिटकिरीलाई तातो पानीमा भिजाएर आफ्नो संवेदनशील अङ्गमा मन तातो पानीले अङ्गलाई राम्रोसँग पखाल्ने गर्नुहोस्। हामीले खानाको लागि प्रयोग गरिने चामल उमालेर त्यसैमा आएको वा रहेको तातो पानीले आफ्नो संवेदनशील अङ्ग राम्रोसँग पखाल्नुहोस्। तनावलाई पर धकेल्नुहोस्। संवेदनशील अङ्गलाई सधैँ सफा राख्ने गर्नुहोस्। सम्भोग गर्दा रोगी वा फोहोर लिङ्ग भएको व्यक्तिसँग सम्पर्क नराख्नुहोस्। सम्पर्कपछि साबुन पानीले राम्ररी पखाल्नुहोस्। साथीहरू, तपाईका कुनै समस्याहरू छन्, सल्लाह सुझाव छन् भने कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।